नमस्कार किसान दाजु भाइ तथा दिदीबहिनीहरू, म योगेन्द्र लोध आजको भिडियोमा कुरा गर्नेछु बाख्राले समयमा बोका किन खोज्दैन। धेरै किसानको यही समस्या हुन्छ। बाख्रा ठुलो भइसक्यो तर बोका नै खोज्दैन, एक वर्ष भयो अझै बच्चा पाएको छैन। यदि तपाईको बाख्रामा पनि यस्तो समस्या छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म यहाँ 6वटा कारणको बारेमा चर्चा गर्नेछु। पहिलो नम्बरमा रहेको छ पोषणको कमी। यदि बाख्रालाई पर्याप्त मात्रामा भिटामिन र प्रोटिन, मिनरल्स यी सबै राम्रोसँग नदिएको खण्डमा प्रजनन चक्र बिग्रिन्छ। गाउँघरका साना किसानहरू यो धेरै गल्ती गर्छन्। यसलाई चाहिने मात्रामा आहार खुवाउँदैनन्, कहिलेकाहीँ धेरै खुवाउने, कहिलेकाहीँ राम्रोसँग नखुवाउने, जसले गर्दा पोषणको कमी हुन्छ, हिट ढिलो आउने, बोका नखोज्ने गर्छन्। यसको समाधानको लागि दैनिक मिनरल दिने, नुन चाट्ने, कालो नमक दिने, विभिन्न किसिमका घाँसहरू दिने, दाना, मकै भुसा, खली आदि दिएमा यो समस्या आउँदैन। त्यस्तै अर्को कारण रहेको छ उमेर र तौल नपुगेको। किसान साथीहरू, ठुलो बाख्रा ढिलो हिटमा आउँछ, लोकल बाख्रा चाँडै नै हिटमा आउने गर्छ। हरेक बाख्राको उमेर पनि छोटो ढिलो हिटमा आउने गर्छन्। बाख्रा 7 देखि 10 महिनामा हिट आउन सक्छ, तर उमेर पुगेर मात्र हुँदैन, तौल पनि पुग्नु पर्दछ। कम्तीमा 20 केजी भन्दा बढी हुनुपर्छ। यदि शारीरिक विकास राम्रो छैन भने पाठेघर पूर्ण विकसित हुँदैन र बोका खोज्दैन। यसको समाधान हरियो घाँस, दाना, मिनरलहरू दिनुपर्छ। त्यही अर्को नम्बर कारण रहेको छ पेटमा किरा। गाउँघरका साना किसानहरू सबभन्दा ठुलो गल्ती भनेको बाख्रालाई डिवार्मिङ गर्दैनन्, जसले गर्दा बाख्रा कमजोर हुँदै जान्छ, शरीर दुब्लो हुने, रगत कम हुने गर्छ। यसबाट बच्न 3-4 महिनाको फरकमा एकपटक बाख्रालाई डिवार्मिङ गर्नुपर्छ। वर्षाको समयमा धेरै ध्यान दिनुपर्छ, तर कुनै किसिमको औषधि दिनुभन्दा पहिला आफ्नो भेटनेरीको डाक्टरको सल्लाह अनुसार नै गर्नुहोला। त्यस्तै अर्को नम्बर रहेको छ बच्चा पाएपछि कमजोरी। बाख्राले बच्चा दिएपछि कमजोर हुन्छ। बाख्राले बच्चालाई दुध पियाउँदा त्यो झन कमजोर हुँदै जान्छ। यो समयमा बाख्रालाई चाहिने मात्रामा सन्तुलित आहार बाख्रालाई दिनुपर्छ। धेरै दुध दिँदा शरीर कमजोर हुन्छ, पर्याप्त मात्रामा आराम गर्न पनि पाउँदैन। यसले गर्दा हिट ढिलो आउँछ। यसको समाधान बाख्रालाई 2-3 महिना राम्रो स्याहार गर्ने र बच्चालाई छुट्याएपछि पोषण बढाउनुपर्छ। त्यस्तै अर्को कारण रहेको छ मौसम र तनाव। बाख्रा हिटमा नआउनु यो पनि एक प्रमुख कारण हो। बाख्रा सबै मौसममा हिट नआउन सक्छ। हाम्रो नेपालमा तराईतिर आसोजदेखि मङ्सिर र चैतदेखि जेठसम्म राम्रो हिटमा आउने बाख्रा देखिन्छ। धेरै गर्मी, धेरै चिसो वा लामो वर्षा हुँदा तनावले बाख्रा बोका खोज्दैन, यो पनि एउटा कारण हो। त्यस्तै अर्को कारण रहेको छ बोका कमजोर हुनु। कहिलेकाहीँ समस्या बाख्रामा नभएर बोकामा हुन्छ, जस्तो कि बोका सानो हुनु, त्यसको बिरिया कमजोर हुनु, त्यसमा पोषणको कमी हुनु। यस्तो किसिमको समस्या छ भने त्यो अवस्थामा गर्भ बस्दैन। यसको समाधान एक बोका 20 बाख्रा बराबर हुनुपर्छ, बोका पनि बलियो र तन्दुरुस्त हुनुपर्छ। यी प्रमुख कारण हुन्, तर एक वर्षमा पनि बोका नखोजे भेटनेरी डाक्टरलाई देखाउनुहोस्। पाठेघरमा समस्या पनि हुन सक्छ। किसान साथीहरू, बाख्राले समयमा बोका नखोज्नु ठुलो समस्या होइन। सही पोषण, सही समयमा डिवार्मिङ र राम्रो व्यवस्थापन गरेमा समस्या समाधान हुन्छ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के के बारेमा भिडियो चाहिए लेख्नुहोस्।
र च्यानललाई सब्स्क्राइब गर्नुहोस्।